मेरो पहिलो भ्लग। दक्षिण ललितपुरको अति पहाडी भेग, दुर्गम भेग ईकुडाेल चिलाथुम्का जाने क्रममा रेकर्ड गरिएको यो भिडियो अत्यन्त दुर्गम र अत्यन्त अप्ठ्यारो बाटोहरू पार गर्दै यो माथिल्लो चिलाथुम्का पुग्दा ढपक्क कुहिरो तुवालो बादलले ढपक्क छोपेको गाउँ, पहिरोहरू पार गर्दै जानुपर्ने यो ठाउँ।
भर्खर पहिरो लडेको छ यहाँ त
एक फेर जानेहरूलाई एकछिन जानलाई त रमाइलो हो, तर यही ठाउँमा बसेर यही ठाउँमा जीवनयापन गर्नुपर्ने मान्छेहरूका लागि साह्रै कष्टकर ठाउँ छ यो
मजा आयो नि त एकछिन त।
ईकुडाेलको चिलाथुम्का भन्ने ठाउँ। यो ठाउँमा घुम्दा र उकाला ओह्राला पहाडहरूको भिडियो मैले यहाँ प्रस्तुत गरेको छु।
त्यही ठाउँमा नि कमाइ गरे भए फरक हुन्थ्यो क्या मूल्य।
उहाँ माटाका भाँडामा चाहिँ दही बनाउने के के खाएर बानी हो गाउँमा आइरहेको छ जिन्दगी।
ल हेर, बादल उड्यो।
अब हाम्रो त
यो चाहिँ बादलभित्रको घर।
कतिवटा गाई?
गाई तिनवटा छ अङ्कल, त्यही हो, धेरै पनि छैन।
ए पाँचखान होइन हाम्रो पहिला घर।
पहिला पारी त हो नि, माथि ड्याडी माथि बस्नुहुन्छ। अब यो मैले नि आएको एक वर्ष भएन।
ओहो ल, भर भर बादल उड्दो रहेछ।
ए बिन दाइ ड्याडी चाहिँ पठाउला त राजा।
ओहो,
पानी छिटा।
पानी छिटा भन्ने कुरो आयो नि भाइ।
बाइक पाँच छिटा बाइक ल्याउनु छैन हो, कम्प्युटर लानु छैन।
बाइक लाने सँग श्रम त खुब लुट्ने मान्छे हो नि फेरि पहिलेदेखि।
अब हामी त बच्चै पनि त्यसले त हामीलाई भतिजो भन्नुपर्छ लौ नारायणले त मलाई वास्तवमा चाहिने हिसाब गर्ने भने ल गाईहरू अब यो कुकुरो अलिक होइन मेरो व्यक्तिगत
ए यो नारायण
यो चाहिँ चुत्रो, अर्ग्यानिक
लास्ट मान्छे मैले पेट्दैन लाग्थेँ लड्ने लाग्थेँ
चुत्रो,
ए हो
त्यस्तो काम पनि नगरौँ भन्ने लाएर छोड्नु हात खाली गरेर बेकार भाषण।
बुढेसकालमा है।
धेरै मिठो छ यो।
हाम्रो बासँग कारोबार रहेछ पहिला काममा लाग्यो
साथीहरू चुत्रो मनाक्कै खानुहोस्, चुत्रो धेरै राम्रो छ। यो घरतिर पनि लानु पर्ला जस्तो एउटा रुख काटेर।
टिपेर हाल्नु न झोलामा, यो त धेरै राम्रो कुरो हो नि।
कोही एकजना मान्छे छैन, कसलाई बोलाउने यार।
पछाडि म गाउँ आएँ भन्दा चाहिँ हल्ला हेर्नु
यहाँ सबै हामीले घाँस काट्ने ठाउँ ल्याएर यो
न माथि
भग्नावशेष बाँकी रहेको घरहरू,
यो चाहिँ घडेरी यो यहाँ माथि यतिकै राखेको छ। यो पनि जग्गा हो सबै मकैबारी। यहाँबाट उता हामी यहाँ आउनु न बुढा, यहाँ आउनु न यहाँ।
चुत्रो पाकेर चाहिँ यहाँ झपक्कै कहाँ छ?
अरे यहीँ बाटै रहेछ त। यो धेरै धेरै पुरानो वर्षदेखि खाइरहेको चुत्रो अहिले फेरि घुम्दै फिर्दै आउँदा आफ्नै जन्मथलो आइयो।
ल हेर्नुहोस् चुत्रो, आहा, ल हेरौँ यहाँ चुत्रो,
ल हेर्नुहोस्, ल लगान्छ चुत्रो।
आहा, ल
यो चाहिँ 22 वर्ष पछाडि आइयो।
22 वर्षको रोपेको छ अगाडि, 22 वर्ष पछाडि
22 वर्ष आलु भएर अहिले त्यहाँ काट्यो
खोइ त आलु बोक्रा खोइ त यहाँ।
सिद्धिसक्यो, सिद्धिसक्यो छ,
भने देखेनौ त्यहाँ हामी आउँदा सिद्धिसकेको छ, सिजन सिद्धिएछ।
सिजन सिद्धियो आलु पखरा।
गएको बेला नि आएर यहाँ घर बनाएर गएको
तपाईँ
22 वर्ष पछि त के हुन्छ यार मान्छे।
आलु पखाराको चाहिँ जम्मै काटिदिएको यहाँ त खोइ त
माथि काटेर ठिक गरेर छन्, कस्तो राम्रो भएको थियो भित्तामा रुख
नास्पाती, नास्पाती रहेछ यो,
हो। यो चाहिँ हो क्या हो?
माथिल्लोपट्टि बाटो माथि रहेछ हौ।
यो चाहिँ रहेछ काटेर मरेको नि यहाँ कसले हो?
होइन त काटेर राम्रो हो नि, हो काटेर राम्रो त अर्को वर्ष कति खतरा फल्छ त्यो
पोखरको रुख पनि काट्दैछन्, लौसी रुख पनि काट्दैछन्।
अहिले वर्ष त काटेको राम्रो हो।
पुरै तुवालोले बादलले छोप्या ठाउँ,
यो बारी सबै हाम्रो होला।
एकदम दुर्गम ठाउँ, दुःखको ठाउँ।
ए हामी के
मान्छे हिँड्न छोडेर बाटोमा पुरै अब झार।
बाटै छैन यार।
राज्यले लगानी गर्ने मान्छेले त बरु राज्यले पनि त उनीहरूको ब्यासी बासीमा जग्गा किनेर
यो गाउँमा लगानी गरेर काम छैन।
जग्गा के अरे जग्गा तलतिर किन्नुपर्छ नि सरकारले, मान्छे माथिल्लो बस्ती साटिदिने
मैले यो एकीकृत बस्ती चाहिँ एक ठाउँ बनाइदिएर यो यसको चाहिँ होइन नगरेर नलगाएर दिएर कि अब
ल काफल,
सँगै हो कि चिन्छ।
यो ललितपुरको चिला भन्ने ठाउँ,
उहाँको आरसीको प्रेसिडेन्ट हेर पारीको राम्रो छ ठाउँ, हेर न सम्ममा छ
पहाड।
पुरानो अनुभव यो 22 वर्ष पछाडि आफ्नै गिर्जा जिल्ला यही चाहिँ ललित दाहालको घर।
टुप्पोमा
यो घरको भग्ना बस मात्रै बाँकी भएको ठाउँ।
त्यो
यहाँ आरू रहेछ, हामी आरू। यो चाहिँ दक्षिण ललितपुरको एकदम पहाडमा भएको चियाबारी। यो चाहिँ चिया हो, चियाको मुना। राजेन्द्र टिपाउँछ चियाको मुना सबै खराबै पारौँ त। यो टिपेर लिएर जाउँ न, हामी ग्रिन टी बनाएर खाउँला।
यसलाई हामी के गर्ने हो, अफिसमा लगेर खाने हो, मेसिन छँदैछ हामीसँग, ग्रिन टी बनाउने प्रशोधन गर्ने।
22
यसलाई पहिला सुकाउनु पऱ्यो नि होइन त?
पर हुँदैन सुकाउनु,
डाइरेक्ट लगेर उमालिदिने हो,
घाममा सुकाउनु हुँदैन क्या।
घाममा सुक्नु भने यसलाई त्यो घाम नलाग्ने ठाउँमा हावा लाएर सुकिन्छ।
प्यारै बनाउनु पऱ्यो।
यो चाहिँ ललितपुरको एकदम पहाड, यहाँभन्दा दुर्गम पहाड अरू कहीँ छैन।
दक्षिण ललितपुरको हाल हाल हाल
दक्षिण ललितपुरको यहाँ चियापत्ती टिप्ने ठाउँ रहेछ यो। यस्तो यो ट्याक्क ट्याक्क यो टुप्पा, यो ठ्याक्क यस्तो यस्तो टिप्ने हो।
अहिले हामी ग्रिन टीको चाहिँ उसमा छौँ, यसलाई चाहिँ जम्मा यत्रो यत्रोमा बनाउने हो।
हेरिराख्ने है कस्तो हेरिदिएको।
ल यो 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 ल ब्रदर यो लिगाउँ ट्याक्क यो यो जम्मा टिपे हुन्छ यो।
ल
ल यो कसैले पनि टिप्दैन नि।
कटिङ गरेर पनि भएन कि यस्तो काट्नुपर्ने हो।
यो के अरे किबी, यो चियापत्ती,
किबी
त्यो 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 डाँडा चाहिँ त्यो चाहिँ कताबाट हिँड्यो नि?
यो चियापत्ती फल्या हो।
त्यो
त्यो डाँडो त्यो अहिले हामी आएको डाँडो त्यही त हो नि।
त्यहाँबाट झऱ्यो हामी,
चियापत्ती,
त्यहाँ टपमै पुग्यो र।
हो टपमै होइन, टपमा त उहाँको मामा घर भइगयो नि।
यो चाहिँ चियापत्ती यस्तो टिप्ने हो क्या ट्याप्पै, यो टिप्ने हो।
यो चियापत्ती हो,
यो
यो चियाको तिन मुना यो हो कि मुना
त्यसलाई डाइरेक्ट लगेर यसले पकाउँदा नि हुन्छ त।
भइहाल्छ नि, कस्तो रातो आउँछ यो अब।
ग्रिन टी बनाउनु हुन्छ।
एक लट लिएर जानु पऱ्यो यार।
ल
चियापत्ती लगाएको छ भने त्यो उद्धवले
यही हो,
ग्रिन टी
टिपाउनु टिपाउनु खराब टिप, त्यस्तो टिप्ने होइन क्या, उ त टुप्पो टुप्पो उ त
मुना मात्र हो
माथिको टुप्पो टुप्पो
यो
पर परको
परको पर हान न, तल्लो हो
यो यो खै देखाउनु त,
देखाइदेऊ त राजेन्द्र।
यो उयो छ नि, यो यस्तो
हो त्यो
हो
यस्तो
हो त्यस्तो टिप्नु।
यस्तो
धेरै तलको टिपे क्या यिनले।
टिप्नु माथि माथि हो कि यो हो कि टिप्नु पर्ने, यति हो कि हुन त यति यति हो।
हो
फर्स्टमा टिप्नु यस्तो टिप्नु
घाममा चाहिँ सुकाउनु हुँदैन यसलाई होइन, डल्लो पारेर ट्याक्क सुकाउने क्या। ग्रिन टी गजबको भन्छ यो,
टिपिसकेको रहेछ है एक लट।
होइन नि, यो नकाटे भएर यो त्यस्तो होइन, काट्नुपर्छ यो यस्तो औलो भयो नि त, यो कटिङ नगरेर
नकाटे यो। यो त रुख जस्तो भइसक्यो, झ्याइना रुख जस्तो भइसकेको छ।
ए मुनै आएन झ्याने रुख जस्तै भयो साँच्चै यार, झ्याने रुख जस्तो भयो।
गाइजहरू चिल्लाको टुप्पामा।
चियापत्ती टिप्दै।